भुन्टीलाई फसाउन खोज्दा जेल पुगेका भुपेन्द्र अहिले निकै ठुलो तनावमा परेका छन्। एकातिर आफू साँच्चै भन्ने हो भने शरीरले अशक्त बनेका भुपेन्द्रलाई भुन्टीले त्यो ठाउँसम्म ल्याउन निकै सङ्घर्ष गरेकी थिइन्, तर त्यही भुन्टीलाई मार्ने निकै ठुलो प्लान बनाएका भुपेन्द्र भने अहिले जेलमा सडिरहेका छन्। जेलमा सडिँदा पनि आफ्नी श्रीमतीप्रति निकै रिस देखाउँदै बसिरहेका छन्। आखिर आफ्नी श्रीमतीले बारम्बार सम्झाएर बुझाएर सुध्रिन लगाउँदासम्म पनि सुध्रिन नचाहने भुपेन्द्रलाई भने अहिले कानुनले निकै ठुलो सजाय तोकेको छ। ज्यान मार्ने जस्तो धम्की र सारा रेकर्डमा बोलिएका कुराहरू सबै पुलिसले थाहा सुनिसकेपछि उसलाई ज्यान मार्ने केस लागेको हो र अहिले यता डिभोर्स हुने क्रममा भुपेन्द्रले त्यस्ता शब्दहरू युज गर्दै गर्दा सोतो भुन्टीले न्याय पाउने देखिन्छ र भुन्टीले अब जसरी हुन्छ भुपेन्द्रसँगको सम्बन्ध तोड्नेका साथसाथै भुपेन्द्रको आधा सम्पत्ति भने भुन्टीको नाममा आउने भयो, तर भुन्टीको जिन्दगी अझै पनि जोखिममा नहोला भन्न सकिँदैन, किनकि।
यसको नाम के हो रे सानो? यो के हो? ड्रागन फ्रुट हो। Wait wait wait, मिठो छैन? यम्मी छैन? एकछिन वेट वेट, यसको नाम के अरे फेरि भन्नु त? नाम के हो?
नाम हो।
यो के हो रे सानो? ड्रागन फ्रुट यम्मी छ। कहाँ त्यत्तिकै खाएको त अनि निकाल्नु पर्दैन? मोबाइल किन चाहिँ कसले हेरेको छ र यहाँ मोबाइल? कसैले मोबाइल हेरेको छैन यहाँ।
चिसो भयो भने कति मिठो हुन्छ।
Wait wait wait, यो के अरे सानो फेरि भन्नु त? ड्रागन फ्रुट भन न, ड्रागन फ्रुट।
के हो?
यो हमा गर्नुहोस्।
आ बेबी,
खै खै मामुलाई thank you पनि भनेन है।
आ बेबी, आ नाना खाने।
नानालाई दिनुहोस् रे।
नदिने नानालाई? देऊ नानालाई।
लिनुहोस् भन्नु।
Thank
टुथपिक दिएको भए हुन्थ्यो नि। टुथपिक, टुथपिक भन्नु त के अरे सानो? टुथपिक।